केशव दाई दौडेको दौडेको हेर्नु, फोटो खिच्नेले नभेटाउने दौड्नु। कस्तो लागिरहेछ केशव दाई, कस्तो लागिरहेछ?
ओम नमः शिवाय, ओम नमः शिवाय।
ल
पुग्यो होइन त, नयो होइन।
अब तल पोखरीमा पज गर्नु पर्दैन, सबै हेर्नु।
पद
अब यो मुक्तिनाथको मन्दिर अगाडि पहिला मन्दिर देखाउँछु, एकछिन रोक्ने है। यहाँ दुईवटा पोखरी छ मन्दिरको अगाडि। मुक्तिनाथको मन्दिर यो हो, यसको ठ्याक्कै अगाडि यसरी दुईवटा पोखरी छ। अब यो दुईवटा पोखरी पनि गर्नुपर्छ ल भन्ने छ। म उताबाट खिच्छु, मन्दिर पनि आउने गरी। ल ल ल पवित्र हुनु, ल पवित्र हुनुमा कस्तो अनुभूति भइरहेछ?
बडा आनन्द आयो, मजा आयो।
आज बैशाख 31 30 गते मुक्तिनाथमा स्नान गर्न आउँदा जाडो भयो कि गर्मी भयो, कस्तो भयो?
शुक्ल प्रतिपदा केही छैन, ठिक्क हामी चाहिँ यति बेला खासमा नदीमा पौडी खेल्न जान्थ्यौँ।
अहिले दिउँसो 1 बजेको छ।
यतिखेर हामी नदीमा पौडी खेल्न जान्थ्यौँ, करिब करिब हिमालबाट नदीमा खेलेको पौडी खेल्ने भन्नाले यस्तै यस्तै पानी हुन्थ्यो। सुरुमा पस्न गाह्रो, पसिसकेपछि एकछिन खेल्यो भने हामी सकिन्छ।
ल
र त्यही अनुभव भएर भगवान्को यो प्राङ्गण आँगनमा झन् यसरी स्नान गर्न पाउँदा पवित्र भएको अनुभूति भएको छ र मन चङ्गा भएको छ। मलाई विश्वास छ भगवान्को आशीर्वाद सरा सपरिवार सपुत्र सपितृकाम माता पिता परिवारमा चाहिँ मुक्तिनाथ भगवान्को आशीर्वाद प्राप्त भइरहन्छ र मेरो मन तन भक्ति सधैँ भगवान्प्रति रहिरहोस् भन्ने कामनासहित बिदा हुन्छु।
ल
धन्यवाद, नमस्कार।
कुन थिच्नु?
अब त्यो उताको, अब उताको त्यो तल्लो पनि पज हुन्छ, तल्लो थिच्नु हुन्छ ल, पज राखेर।
यही तल्लो।
यो मुक्तिनाथ मन्दिर प्राङ्गण हो र यति बेला तपाईँले देख्नुभयो सहस्रधारा स्नान, त्यस पछाडि हामी यो पोखरीको स्नान गरिन्छ र अब यो स्नान सकिसकेपछि बल्ल हामी मन्दिरको दर्शनमा जानेछौँ। स्नान सकेपछि हामी यो मन्दिर दर्शन गर्नेछौँ र मन्दिर दर्शन गरिसकेपछि हाम्रो टोली आज यहाँबाट बागलुङ प्रस्थान गर्नेछ। यो चार धाम मध्येको प्रसिद्ध धामको रूपमा यो मुक्तिनाथ धामलाई लिइन्छ र चार धामको दर्शनपछि मुक्तिनाथको दर्शन गरिसकेपछि स्नान गरिसकेपछि मोक्ष प्राप्त हुने र मनोकामना सिद्ध हुने विश्वास रहेको।